तपाईँहरूले देख्नुभयो 2 दिन अगाडि गोर्खा जनमुक्ति मोर्चा विनय गुटका सभापति विनय तामाङले भन्नुभएछ कि permanent solution for Darjeeling Terai and डुवर्सको लागि चाहिँ गोर्खाल्यान्ड मात्रै हो भनेर। हो कि म त्यही कुरामा अब ठिकै छ, at least positive vibes are coming from his part also, उहाँ पक्षबाट पनि पोजिटिभ कुराहरू नै आउँदैछ। तर एउटा राजनीतिक पार्टीले हो कि आफ्नो कटिबद्धता देखाउनुको लागि, कमिटमेन्ट देखाउनुको लागि र उहाँहरूले विगतमा जुन जिटिए 2 मा सम्झौता गरेर काम गर्दैछन् त्यसलाई अब त्यो ठिक होइन भनेर प्रमाण गर्नुको लागि मेरो उहाँहरूलाई हम्बल रिक्वेस्ट छ, पार्टीमा रेजुलेसन लिएर हो कि त्यो रेजुलेसन चाहिँ पब्लिक गरिदिउँ ताकि जनताले विश्वास गर्न सकोस् कि विनय तामाङ गुट गोजा मोमो पनि गोर्खाल्यान्डकै पक्षमा रहेछ भनेर। त्यो चाहिँ हामीले देख्न पाएको छैनौँ। अनि भन्नुकै लागि पब्लिक कन्जम्सनको लागि भनेको हो भने हाम्रो भन्नु केही छैन, तर उहाँ साँच्चै कटिबद्ध हुनुहुन्छ भने चाहिँ we request Binay Tamang अनि Thapa and his party to pass the resolution in the general meeting of the party and give it to the government. Raju विष्टलाई दिनुहोस्, गभर्मेन्टलाई पठाउनुहोस्, ममता ब्यानर्जीलाई पठाउनुहोस्, त्यो गोर्खाल्यान्डको लागि फाइदामान हुन्छ। त्यो कुरा एउटा। र अर्को कुरा चाहिँ एनआरसीको कुरा हुँदैछ। हाम्रो लेप्चा दाजुभाइहरूले एनआरसीको विरोधमा जुन जुलुसहरू गरे, यो विरोधहरू गरिरहेका छन्। अब म एज ए कमन एउटा मान्छे भनौँ, अब मेरै घरमा पनि अब आधी जस्तो लेप्चा अब नै छन् भनौँ न, मेरो वाइफ, मेरो आमा, मेरो बुहारी, मेरो बहिनी लेप्चासँगै बिहा भएको छ। र यो एनआरसीले कसैलाई फाइदा हुन्छ भने सबैभन्दा बेसी फाइदा लेप्चा कम्युनिटीलाई हुन्छ, किनभने लेप्चा कम्युनिटीहरू यहाँको आदिम इन्डिजिनियस इन्हेबिटेन्ट्स बासिन्दाहरू हुन् र उनीहरूको जमिन अन्य जातको मान्छेले किने, खोसे, लडाए उनीहरूले लिइरहेको छन्। अन्य जातको मान्छेहरू उनीहरूको जमिनमा बसेर, उनीहरूको जग्गामा बसेर हो कि यत्रो उयो गर्दा फेरि अब लेप्चा कम्युनिटीले एनआरसीको विरोध गर्नु, एनआरसी हुनु नदिनु भनेको त्यो उहाँहरूको जुन त्यो परम इतिहास थियो त्यो मुताबिक नै त्यो आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो भयो। र I request Lepcha community to support NRC. NRC भयो भने जुन यो इन्फ्लक्स छ हो कि यहाँ तपाईँको इलिगली जो आएका छन् उनीहरूलाई यहाँबाट बाहिर पठाउने हो कि हाम्रो यहाँको रियल सच्चा नागरिकहरू एक भएर बस्ने अनि सच्चा नागरिकहरू मात्रै यहाँ बस्न पाउने जुन प्रावधान छ त्यसले सबै कसैलाई बेसी फाइदा हुन्छ भने लेप्चा कम्युनिटीलाई नै फाइदा छ। र म लेप्चा दाजुभाइहरूलाई, लेप्चा सङ्गठन सेजुमलाई हो कि रोङ सेजुमहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले यो एनआरसीको विरोध नगर्नुहोस् र यसको विरोध गर्दा आफैले आफ्नो खुट्टामा बन्चरो हानेको जस्तो हो कि अब टट्टु पनि त्यति साह्रो हुनु हुँदैन हो कि। त्यसो हुँदाखेरि अब we are not going to be benefited in the days to come. आउने दिनमा हामीलाई केही पनि फाइदा हुँदैन। र दिल्लीमा हाम्रो जुन भाइहरू राजु विष्ट कहाँ जानुभयो हो कि यहाँ अहिले तपाईँको सोसियल मिडियामा धेरै अब चर्चा परिचर्चा देखिन्छ। अब तपाईँहरू सबै एक भएर काम गर्नुभयो भने सबै लेप्चा कम्युनिटीको लागि, अब सबै एन्टायर कम्युनिटीको लागि, यो क्षेत्रको लागि बेनिफिसियल हुन्छ भन्ने मेरो अनुरोध छ।
तपाईँले सुरुमा भन्नुभयो विनय तामाङले लेखेर दिनुपर्छ गोर्खाल्यान्डको सपोर्टमा छु भनेर है, यो लेखेरै दिनुपर्छ भन्ने त्यस्तो केही प्रावधान छ?
होइन, अब लेखेर विनय तामाङले लेखेर दिनुपर्छ भनेको होइन, मैले भनेको विनय तामाङको पार्टीभित्र गोर्खाल्यान्डको रेजुलेसन पास हुनु पर्यो। विनय तामाङ प्रेसिडेन्ट भइसकेपछि गोर्खाल्यान्डको रेजुलेसन पास भएको अब मलाई चाहिँ थाहा छैन, भाइहरूलाई थाहा छ भने अर्कै कुरा। ऊ कटिबद्ध छ, विनय तामाङ चाहिँ कमिटेड छ होइन। विनय तामाङ गोर्खाल्यान्डको लागि सच्चा हृदयले चाहेको हो भने he has to pass the resolution in his party forum and that resolution has to be make public. जनसमक्षमा, जनताकोमा त्यो रेजुलेसन चाहिँ आओस् न त। गफै गर्नुको लागि, जनतालाई उयो गर्नुको लागि चाहिँ अब त्यो दिएको हो भने मेरो भन्नु केही पनि छैन। तर अब साँचो हृदयले गोर्खाल्यान्डको कुरा गरेको हो भने चाहिँ उहाँले आफ्नो पार्टीमा रेजुलेसन पास गरून्, किनभने उनी प्रेसिडेन्ट भएर उनको पार्टीमा गोर्खाल्यान्डको रेजुलेसन पास भएको मलाई थाहा छैन।
भन्नुको मतलब गोजामोमो 2 चाहिँ गोर्खाल्यान्ड पक्षीय आधिकारिक रूपमा छैन भनेर
अहिलेसम्म अब मेरो नलेजमा चाहिँ छैन, अब भाइहरूकोमा नलेजमा छ, कहीँ पास गरेको भाइहरूले रेजुलेसन देख्नु भएको छ भने अर्कै कुरा होइन। तर अब हुन्छ नि त, पार्टीको रेजुलेसन हुनु पऱ्यो नि त। उहाँहरूले त जिटिए टूलाई अप्नाए, डिजे अब जिटिएको उहाँलाई नै विनय तामाङले नै खेसरा जलाएको हो होइन, त्यसको दार्जिलिङको चोक बजारमा जलाउने मान्छे उही हो, उही नै त्यहाँ चौकीमा बसे होइन, त्यो पछाडि अनित भाइ बसिरहेको छ। र उनीहरूकोमा कटिबद्धता कति छ र साँच्चै उहाँहरूले चाहेको हो भने रेजुलेसन गरेर भारत सरकार र पश्चिम बङ्गाल सरकारलाई, ममता ब्यानर्जीको सरकारलाई पठाएर हेरौँ, त्योबाट हामी 1% भए पनि उहाँहरूलाई विश्वास गर्छौँ। तर पब्लिक कन्जम्सनको लागि, जनतालाई आँखामा हाल्नुको लागि चाहिँ गोर्खाल्यान्डको कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ।
त्यसै गरी शीतकालीन सत्रको पहिलो दिन नै सांसद राजु विष्टले यो राजनैतिक स्थायी समाधानको निम्ति त्रिपक्षीय बैठक हुनुपर्छ भन्ने जुन माग राख्नुभएको छ, यसलाई यता विपक्षी दलहरूले केवल एउटा मागमा नै उठाएको हो, यसलाई बिल पास गर्नुपर्ने भन्ने दबाब दिइरहेछ है, गोर्खाल्यान्डको कुरै गरेन भनेर विनय तामाङले पनि, गोजामु अध्यक्ष विनय तामाङले पनि भनिरहेछ। यसलाई कसरी हेर्छ अब
राजु विष्ट केही गर्छु भन्ने जुनुन भएको हाम्रो मेम्बर अफ पार्लियामेन्ट हो, सांसद हो, इनिसिएटिभ त लिए। अहिलेसम्म कुनै राजनीतिक पार्टीले हामीले एमपी सिट छोड्यौँ भनेर घोक्रो फुल्ल्याइ फुल्ल्याइ कराउनेहरूले पनि गोर्खाल्यान्ड कुरा गरेको हामीले सुनेनौँ। राजु विष्ट एमपी भइसकेपछि टाइम एन्ड अगेन गोर्खाल्यान्डको लागि, सेपरेसनको लागि, राजनीतिक समाधानको लागि, यहाँको समस्याको समाधानको लागि इनिसिएटिभ त लिइरहेका छन्, हामीले सपोर्ट पो गर्नुपर्छ त हो।
त्रिपक्षीय बैठकको उहाँले कुरा गरिरहनु भएको छ है, राज्य, केन्द्र अनि दार्जिलिङ पहाडका एक राजनीतिक दलहरू, त्यो दलहरूमा को बस्छ होला त त्रिपक्षीयमा चाहिँ? कि त्यसको एउटा कमिटी बनाउने कुरा थियो, त्यो कमिटी पनि अहिले बनिएको छैन।
तपाईँको अब जो जो हामी अब बीजेपीसँग छौँ, हामी त definitely will be part of that उयो, र जसले गोर्खाल्यान्डको समर्थन गर्छन् तिनीहरू सबै त्यो अल पार्टी मिटिङमा हुन्छन्। अब हुने समाधान, दार्जिलिङको समस्याको समाधान चाहिँ सबै राजनीतिक पार्टीलाई लिएरै हुन्छ। पहिले चाहिँ अब एउटा पार्टीलाई लिएर हुन्थ्यो, अर्को पार्टीले विरोध गर्थ्यो, 10 वर्षमा त्यो फिजल आउट हुन्थ्यो। यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ पर्मानेन्टली दार्जिलिङको जनताको आकाङ्क्षा पुरा गर्दै संविधानभित्र, संविधानको फ्रेमवर्कभित्र गाभेर यहाँको मान्छेको जुन स्थायी समाधान छ, आकाङ्क्षा छ, त्यो पुरा गर्नुको लागि सबै राजनीतिक पार्टी लिएर नै गर्नुपर्छ भन्ने गोर्खालीको सोच छ अनि त्यही अनुसारै काम हुन्छ। राजु विष्ट हाम्रो एमपीले त्यो दिशामै काम गर्नुभएको छ। सबै पार्टीहरूसँग उहाँको दिनौँ जोगाजोग छ, जे जस्तो प्रोग्रेस हुन्छ हामी सरसल्लाह गरिरहेकै छौँ र दार्जिलिङ पहाड, तराई र डुवर्सले राम्रो खबर सुन्नु पाउँछ, यहाँको जनताको आकाङ्क्षा हुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र मोदी साहबले पनि अब बारम्बार भन्नुभएको छ अघि, अब हाम्रो मान्छेहरूले उहाँलाई भेट्दा पनि भनेको छ दार्जिलिङ चलाउने राम्रो मान्छे देऊ भनेर भन्नुभएको छ। मेरो ज्वाइँ हुनुहुन्थ्यो इजरायलमा, उहाँहरूको गोर्खा एउटा सङ्गठन छ, उहाँले मोदी साहबहरूलाई इजरायलमा भेट्दाखेरि पनि हामीलाई केही नदिनुहोस्, नोकरी चाकरी चाहिएन, हाम्रो दार्जिलिङको गोर्खाल्यान्डको कुरा चाहिँ पुरा गरिदिनुहोस्, सपना पुरा गरिदिनुहोस् भनेर भन्दाखेरि मोदी साहबले भन्नुभयो अरे म गोर्खालाई कहिले पनि विश्वासघात गर्दिनँ, तर दार्जिलिङमा राम्रो चलाउने लिडर चाहिँ दिनुहोस् भनेर उहाँहरूलाई पनि मोदी साहबले भन्नुभएको छ भनेर अस्तिको दिन मेरो ज्वाइँ आउनुभएको थियो मलाई भेट्नु, मलाई त्यसरी भन्नुभएको छ।
त्यो माथि कुनै कामहरू हुँदैछ कि अहिले तपाईँहरूको एलायन्स पार्टीबाट?
हुँदैछ, बात हुँदैछ। अब हामीले एकजना राम्रो माध्यम पाएको छौँ राजु विष्ट हो कि उहाँ
र पनि यतिका दिनसम्म बजेट सत्रदेखि शीतकालीन सत्र आइसक्यो, यतिमा चाहिँ एउटा कमिटी बनिन्छ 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 भनेर
होइन। कमिटी भने यस्तो हो नि त भाइ, मन मिल्यो भने कमिटी पनि बनाउनु पर्दैन। इङ्ल्यान्डमा हो कि आज अनरिटन कन्स्टिट्युसनमा
अहिलेसम्म त्यो एलायन्स पार्टीमा पनि मन मिलेको छैन।
होइन, यस्तो हो, अलायन्समा नमिलेको होइन। अब मैले भन्नु खोजेको चाहिँ कस्तो भने अब इङ्ल्यान्डमा प्रेसिडेन्टले परम्पराको कारणले त्यहाँ देश चलिरहेको छ। त्यत्रो ठुलो देश, संसारलाई शासन गर्ने देश ब्रिटेन, ग्रेट ब्रिटेन हो कि, घाम चाहिँ ब्रिटेनमा झुल्केर मात्रै अरू ब्रिटेनको घाम चाहिँ कहीँ पनि अस्ताउँदैन भन्ने मान्छेको सोच थियो। त्यहाँ त संविधान छैन होइन। मैले भन्नु खोजेको के भने मन मिल्यो भने कमिटी बनाउनु, यो गर्नु त्यो गर्नु भन्ने छैन। अब यो दिशामा काम हुँदैछ, हामी जोगाजोग गर्दैछौँ, बात गर्दैछौँ, सबैलाई कन्फिडेन्समा लिएर काम गर्ने चेष्टा हुँदैछ। किनभने राजु विष्ट थुप्रै कमिटीको स्ट्यान्डिङ कमिटीको मेम्बर भएकोले यताउता घुमिरहनु परेको कारणले गर्दा दार्जिलिङमा आएर अब 2-4 दिन बस्ने गरी यो दिशामा काम गर्ने पाराले उयो नै भएको छैन र त्यसलाई एउटा सम्हालिने चेष्टा हामीले गरिरहेका छौँ। आउने दिनमा 2 महिनाभित्रमा यो कमिटी हुन्छ। यो अब तपाईँको यो सेसन छ 13 डिसेम्बरसम्मको हो, 13 डिसेम्बर पछाडि फेरि उहाँ आउनुहुन्छ, त्यति बेला हामी कमिटी तपाईँहरूको समक्षमा बनाएर हामी प्रस्तुत गर्छौँ भन्ने हाम्रो आशा छ।
एकातिर अहिले संसदमा कुरा उठिरहेछ, सांसद राजु विष्टले उठाइरहनु भएको छ है। अनि यता पहाडमा अहिले के कुरा भइरहेछ भने आम जनतामा एउटा कुरा भइरहेछ, यति बेला चाहिँ सम्पूर्ण जति पनि गोर्खाल्यान्ड पक्षीय मानिसहरू छन्, जति दलहरू छ, राजनीतिक दलहरू, उनीहरूले केन्द्रमा दबाब दिनु पर्ने हो यो समय भनेर बारम्बार कुराहरू उठिरहेछ। यो दबाब कसले दिने
दबाउ दिने कुरा अस्ति मैले भने, मैले एउटा फेसबुकमा पोस्ट गरेको थिएँ, all political parties has to give their party resolution to the honourable MP Raju Bista. उही नै हो माध्यम। राजु विष्टलाई अप्रोच गर्नु पनि सजिलो छ अनि उहाँको गभर्मेन्टसँग अप्रोच पनि राम्रै छ। He has got a very easy access to meet minister.
भनेपछि जुन
अब हामीले यहाँ भयङ्कर जुलुस गर्नु, यहाँ आन्दोलन गर्नु, बाटो ढुक्नु, पुतला जलाउनु पर्ने त्यो अवस्था छैन। हामीले भन्नुपर्ने हो राजु विष्टलाई, किनभने we have given our mandate. हाम्रो भोट जनमत कसलाई दिएको छौँ? राजु विष्टलाई दिएको छौँ। अनि राजु विष्ट यसमा जहिले पनि सचेत हुनुहुन्छ, उहाँलाई मैले के गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ। र राजु विष्टलाई हामीले यहाँको राजनीतिक पार्टीले, जस्तो अब विनय तामाङले भन्नुभयो गोर्खाल्यान्ड नै समाधान, उहाँको पार्टीले पनि रेजुलेसन राजु विष्टलाई पठाइदिउन् हो कि, त्यो रेजुलेसनहरू सबै लिएर यो अब त्यो एउटा स्ट्रेन्थनिङ हुन्छ नि त, एउटा बल पुग्छ राजु विष्टलाई। त्यसो गर्दा उहाँले भन्नुहुन्छ all political parties has submitted their party resolution in support of separate state of Gorkhaland, in support of separate state भनेर भन्ने जग्गा हुन्छ। यहाँ पब्लिक कन्जम्सनको लागि मात्रै, जनतालाई अब त्यो आइवास गर्नुको लागि, लट्याउनुको लागि मात्रै प्रेसमा बोलेर हो कि भाषणमा बोलेर, दुई ठाउँ फेसबुकमा लेखेर हुनेवाला केही पनि छैन। हामी साँच्चै सिन्सियर छौँ भने चाहिँ even we can take delegation including Binay Tamang, सबै पोलिटिकल पार्टीहरू लिएर हामी दिल्ली जान सक्छौँ। हाम्रो राजु विष्टले इन्टायर पोलिटिकल पार्टीको लागि होम मिनिस्टरमा इभन अपोइन्टमेन्ट पनि मिलाइदिनु सक्नुहुन्छ। तर initiative has to be taken from the political parties, किनभने अब राजु विष्ट त बेड मात्र हो, ताप्के चाहिँ हामी हो। हामी तात्यो भने मात्रै हामी होम मिनिस्टरलाई पनि गएर बताउन सक्छौँ। अनि यो गभर्मेन्टमा पहिले त भन भन मोदी गभर्मेन्टको अहिले यो जुन 15औँ लोकसभा होइन, 15औँ यो मोदी सरकारमा भएन भने आउने दिनमा केही पनि हुँदैन। र हाम्रो चाहना छ, हाम्रो सुझाव पनि छ, अब Gorkha League being oldest political party, हाम्रो जुन अनुभव छ, हामी भन्छौँ एकाअर्कामा खुट्टा नतानौँ, एउटा युनिटी इन डिमान्ड, एउटा जुन मागप्रति हाम्रो एकमत आओस् हो कि विभिन्नता नआओस्, त्यसमा डिफ्रेन्सेस नआओस्, हामी थुप्रो कुरा नभनौँ। अब त्यो कुरा जो जो युटीको कुरा, सिक्किम मर्जरको कुरा, अरू कुरा निस्किन्छ भने त्यो कुरा टेबलमा हुने कुरा, तर पब्लिकली हामीले त्यो कुरा नगरौँ। हाम्रो एम हुनुपर्छ गोर्खाल्यान्ड। अनि हामी आफै नै गोल पोस्ट चेन्ज गऱ्यो भने दिने मान्छेले पनि हामीलाई कम्ती दिन्छ। त्यो कुरा चाहिँ सबै राजनीतिक पार्टीले बुझुन् भन्ने मेरो सुझाव छ, अनुरोध पनि छ।